जय मसीह। कतिजना मानिसहरू म कहाँ आएर यसरी भन्नुहुन्छ, पास्टरज्यू त्यो व्यक्तिले, फल्ना फल्ना व्यक्तिले मेरो कुरा गरिरहेको मैले सुने अनि मेरो विरोध गरेको सुने, मेरो बारेमा गलत नेगेटिभ गसिप गरेको मैले सुने। कम अन, सुन्नुहोस्, यो समय तपाईँको यो कुरा गर्ने समय होइन। यो सानो कुरोले तपाईँलाई हल्लाइरहेको छ, यो कुरोले तपाईँलाई हल्लाउनु हुँदैन। एकजना प्रभुको दास हुनुहुन्छ जसको नाम जोन हेगी। उहाँले यसरी भन्नुहुन्छ, the adversity is the university in the God's kingdom. विपत्ति संसारमा मानिसको जीवनको लागिलाई एउटा विश्वविद्यालय जस्तै नै हो। अनि यसमा धेरै पटक मान्छेहरू फेल भइहाल्दछन्, कम्प्लेन गर्ने गर्दछन् जब पनि समस्या आउँदछ। कमन my, मेरो साथीभाइहरू, मेरो आमा बाबाहरू, म तपाईँलाई यो कुरा बताउन चाहँदछु, यो सानो कुरोले तपाईँको इसाई जीवनलाई हल्लाउनु हुँदैन। आज तपाईँ जे पनि फेस गरिरहनु भएको होला, मानिसले तपाईँको कुरा काट्ने होला, मानिसले तपाईँलाई विरोध गर्ने होला, मानिसले तपाईँको खिलाफ बोलिरहेको होला, तर म तपाईँलाई यो वचनबाट के उत्साह गर्न चाहँदछु भने परमेश्वरको वचनले हामीलाई कहिले पनि हतोत्साहित हुन सिकाउँदैन। मानिस हाम्रो विरुद्धमा उठ्छ नै उठ्छ। बाइबलले कहिले पनि हामीलाई यो भनेर भनेको छैन कि हामीमा टफ टाइम आउँदैन, हामीमा समस्या आउँदैन, कहिले पनि भनेको छैन। इनफ्याक्ट बाइबलले भन्दछ टफ टाइम आउँछ। यदि तपाईँले बाइबलमा मजाले पढ्नु भएको छ भने बाइबलले भन्दछ, म त आगोमा भएर जाँदा पनि म तेरो साथमा छु, त पानीमा भएर जाँदा पनि म तेरो साथमा छु। तर यो समस्यामा परमेश्वरले उहाँको उपस्थितिको आभास हामीलाई गराउँदै हुनुहुन्छ। उहाँले बताइरहनु भएको छ कि तँ पानी जस्तो समस्यामा भएर जाँदा पनि म त्यहाँ छु। हुनसक्छ आज पनि तपाईँ त्यो अवस्थामा हुनुहुन्छ जुन अवस्थामा तपाईँको वरिपरि केही पनि तपाईँको मद्दत तपाईँ भेटाउनुहुन्न, तर परमेश्वर भन्नुहुन्छ म तेरो साथमा छु। हालेलुया, म तेरो साथमा छु, परमेश्वरको वचनले भन्दछ। तर हामी यस्तो सानो कुरो कसले विरोध गर्यो, कसले निन्दा गर्यो, कसले हाम्रो विरुद्धमा बोल्यो, कसले हाम्रो खिलाफमा बोल्यो भन्ने कुरोले हामीलाई हल्लायो भने त नि प्रिय, म तपाईँलाई डाइरेक्टली बताउन चाहँदछु, for every new level there is a new devil. तर तपाईँ यो न्यू लेभलमा न्यू डेभलमा तपाईँ हल्लिनु भएको हो, तपाईँ अर्को लेभलको लागिलाई तपाईँले परमेश्वरलाई के भन्दै हुनुहुन्छ, I'm not going to handle, म यो कुरोलाई सम्हाल्न सक्दैन। तर यो वचनबाट म तपाईँलाई के बताउन चाहँदछु भने कसले तपाईँको विरोध गर्छ, कसले तपाईँको निन्दा गर्छ, कसले तपाईँको विरुद्धमा बोल्छ, don't care about that one. कहिले पनि तपाईँ निरुत्साहित नहुनुहोस् यो कुराले गर्दाखेरि। बाइबलले भन्दछ, इनफ्याक्ट बाइबलले यसरी भनेको छ कि म तँसँग आगोमा पनि हुनेछु, म तँसँग पानीमा पनि हुनेछु। यसै कारणले आज म अमेरिकामा देख्ने गर्दछु, मानिसहरू धेरै कन्सर्न छ, कसले मेरो बात गरिरहेको छ। अनि अझै तल्लो स्तरमा भएर हामीले सोचेको र तल्लो स्तरमा हामी पुगेको कहिले हो थाहा छ? हाम्रो फेसबुकको पोस्टमा कसले नराम्रो कमेन्ट गर्यो, कसले हामीलाई थम्स डाउन दियो, कसले हाम्रो विरुद्धमा बोल्यो, हाम्रो फेसबुक, हाम्रो युट्युबको, हाम्रो इन्स्टाग्रामको पोस्टहरू जो त मानिसहरूले पर बसेर कमेन्ट गर्ने गर्दछन्। तर तपाईँलाई थाहा छ, यीशुले यस्तो मजाले सिकाउनु भएको छ नयाँ नियममा कि उहाँले के भन्नुभयो भन्दाखेरि यो फेसबुक पर बसेर, युट्युबको पर बसेर, इन्स्टाग्रामको पोस्टलाई पर बसेर धेरै मानिसहरूले कमेन्ट गर्लान्, तर बाइबलले हामीलाई के भनेको छ? नजिकबाट हेर्नुहोस् है, नजिकबाट। तपाईँलाई म एउटा बाइबलको खण्डलाई पढ्न चाहँदछु जहाँ यीशुले मत्ती 5 अध्यायको 43 र 44 पदमा यसरी भन्नुभयो, तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर, तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर। यहाँ यीशुले के भन्नुभयो? आफ्नो शत्रुलाई प्रेम गर। अनि यीशुले के भन्नुभयो? तिमीहरूलाई सताउनेको निम्ति प्रार्थना गर। 45ले भन्दछ, के अरे यहाँ नेपालीले त्यति मजाले भनेको छैन, तर इङ्ग्लिस बाइबलले के भन्दछ भन्दाखेरि, bless them who persecute you, pray for who spit in your face. है, हाम्रोमा यो हेर्नुहोस् है, तपाईँलाई देख्नुभएको छ, सताउने मान्छेले पर बसेर सताउँदैन।
हेर्नुहोस् है, अब यहाँ तपाईँ देख्नुहुँदछ, थुक्नु पर बसेर थुक्दैन मानिसले, तपाईँको आँखा, तपाईँको अनुहारमा मानिसले तपाईँलाई थुक्यो भने पनि यीशुले के भन्नुभयो? त्यो व्यक्तिहरूको लागिलाई पनि आशीर्वाद बोल, त्यो व्यक्तिको लागिलाई पनि प्रार्थना गर, त्यो व्यक्तिलाई पनि प्रेम गर। हामी यो फेसबुक र युट्युब र इन्स्टाग्रामको पोस्टको कमेन्टले हामीलाई यति हल्लाएको छ, पर बसेर हाम्रो विरुद्धमा मानिसहरूले बोलेको कुरोले हामीलाई यति हल्लाएको छ। बाइबलले त भन्दछ पर होइन, नजिकबाट। हेर्नुहोस् है, नजिकबाट जसले तपाईँलाई थुक्दैछ, जसले तपाईँलाई थुक्दैछ, विचार गर्नुहोस्, तपाईँको अनुहारमा आएर थुक्दाखेरि तपाईँ हालेलुया प्रेज the Lord भन्न सक्नुहुन्छ। तर यीशुले के भन्नुभयो थाहा छ? त्यस्तो व्यक्तिहरूको लागि पनि, ओहो, त्यस्तो व्यक्तिहरूको लागि पनि यीशुले के भन्नुभयो? क्षमा गर। यीशुले के भन्नुभयो? प्रार्थना गर। यीशुले के भन्नुभयो? हो, त्यो व्यक्तिहरूको लागिलाई आशीर्वाद बोला। तर धेरै पटक हामी बाइबलको स्ट्यान्डर्डभन्दा धेरै बाहिर गइसकेका छौँ। फेसबुकमा कसले कमेन्ट गर्यो, इन्स्टाग्राममा कसले कमेन्ट गर्यो, फल्नाको घरमा गएर कसले कमेन्ट गर्यो। तर म तपाईँलाई बताउन चाहन्छु, जसले कसले के भन्छ भनेर त्यसमा धेरै ध्यान दियो भने नि, यो बिब्लिकल स्ट्यान्डर्डभन्दा धेरै पर गएर त्यो व्यक्तिले जिन्दगी जिरहेको हुँदछ। तर आजको यो वचनबाट म तपाईँहरूलाई चुनौती दिन चाहँदछु, मानिसले तपाईँको अगाडि, तपाईँको अनुहारमा थुक्यो भने पनि प्रभुको वचनले तपाईँलाई यो सिकाएको छ, मलाई यो सिकाएको छ कि त्यो व्यक्तिलाई पनि हामीले प्रार्थना गरिदिन आवश्यक छ, त्यो व्यक्तिलाई पनि हामीले आशीर्वाद बोल्नका लागि आवश्यकता छ। तर हामी यही फेसबुक, कसको घरमा गएर कसले कुरा गर्यो, कसले मेरो विरुद्धमा नराम्रो कमेन्ट गर्यो, यसैमा हामी हल्यौँ भने नि म तपाईँलाई सिधा बताउन चाहँदछु, परमेश्वरको राज्यमा तपाईँ प्रयोग गरिन लागि योग्यको हुनुहुन्न तपाईँ। Every called people, every chosen people has to be tough. उनीहरू एकदम परमेश्वरमा टफ हुनुपर्दछ, प्रभुको वचनमा अडिग हुनुपर्दछ। प्रभुको वचनले जे भन्दछ त्यो कुरोलाई यस येशू त्यो व्यक्तिले मलाई थुकेको छ, त्यो व्यक्तिलाई पनि म क्षमा गर्दछु, त्यो व्यक्तिको लागि पनि म प्रार्थना गर्दछु। कहिले यो भन्न सक्नुहुँदछ? धेरै पटक मानिसहरू म कहाँ आउँदछन्, पास्टरज्यू त्यो व्यक्तिले, त्यो पास्टरले तपाईँको कुरा गरे नि, म भन्ने गर्ने गर्दछु, प्रभुले त्यो व्यक्तिलाई आशिष दिउन्। किनभने हामीलाई पर बसेर जो व्यक्तिले कुरा गर्दछ हाम्रो विरुद्धमा, यसले नै हामीलाई हल्लायो भने, प्रिया म तपाईँलाई यदि डाइरेक्टली बताउन चाहँदछु, जो व्यक्तिले क्रिटिसिजमलाई ह्यान्डल गर्न सक्दैन नि, त्यो व्यक्ति कहिले पनि प्रभुबाट चलाइँदैन। क्रिटिसिजमलाई ह्यान्डल गर्न सक्नु नै पर्छ। जो व्यक्तिले क्रिटिसिजमलाई ह्यान्डल गर्न सक्दैन, they are not worthy to be used by God. यस कारणले म तपाईँहरू प्रत्येकजना कतिजना सुनिरहनु भएको छ, तपाईँको आँखा अगाडि तपाईँको अनुहारमा कसैले थुक्यो भने पनि तपाईँले क्षमा गर्नुपर्दछ। यो प्रचार गर्नका लागि त एकदम सजिलो छ, तर यसलाई व्यवहारमा उतार्नु त्यति नै गाह्रो छ। त्यही भएर येशूले के भन्नुभयो? धन्य हो त्यो व्यक्ति जसले वचन सुन्दैन, सुन्छ मात्रै होइन, तर सुनेर जसले पालन गर्दछ त्यसलाई बुद्धिमान मानिससँग तुलना येशूले गर्नुभएको छ। अनि मेरो आजको वचनबाट यो उत्साह छ, यो तपाईँको जीवनमा कसैले मान्छेले खिलाफमा बोल्यो भने म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, कहिले निरुत्साहित नहो, त्यो व्यक्तिहरूको लागि प्रार्थना गरिदिनुहोस्। इनफ्याक्ट म त कतिबार फेसबुकमा गएर राम्रो कमेन्ट लेखिदिन्छु उहाँहरूको लागिलाई, जसले पनि मेरो विरोध गरेको छ तिनीहरूको लागि आशिष बोलिदिनेछु। किनभने जो व्यक्तिले पनि क्रिटिसिजमलाई राम्रो तरिकाले ह्यान्डल गर्छ नि, त्यो व्यक्ति प्रभुबाट चलाइने योग्यको हुँदछ। अनि म तपाईँहरूलाई प्रत्येकलाई यो वचनबाट उत्साह गर्न चाहँदछु, never allow people who speak negative about you from far to control you. यीशुले त सामनेबाट थुकेको मान्छेलाई त क्षमा दिनु हो, आशीर्वाद गर्नु, प्रार्थना गर्नु हो, सिकाउनु भयो। पर बसेर हो त्यो तपाईँको विरुद्धमा बोल्ने व्यक्तिहरूको लागिलाई कहिले पनि कन्सर्न नगर्नुहोस्। तपाईँलाई प्रभुले आशिष दिएका हुन् र अर्को भिडियोमा हामी भेट्ने आशा गर्दछौँ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो र यस्तै किसिमको वचनहरू तपाईँ अझै सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने तपाईँ यो सब्सक्राइब बटनमा तपाईँ क्लिक गर्नुहोस्, हामीलाई सब्सक्राइब गर्नुहोस् र तपाईँहरूको जीवनमा हामी यस्तै आशिषपूर्ण भिडियोहरू ल्याउने बाचा गर्दछौँ। जय मसीह, नमस्कार। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्।